दर्शक महानुभाव, यतिखेर मेयर हर्क साम्पाङ यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु।
उपस्थित भइदिनु लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धरानका मेयर हर्क साम्पाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो मेयर साहबलाई स्वागत गरिदिनु हुन, हाम्रो वयोवृद्ध आमालाई टिका र खदाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खदा हातमा दिनुहोस्, टिका नलाउँ होला, रातै रातै हुन्छ कि टिका नलाइदिनु ल। खदा मात्रै होइन, रातै रातै हुन्छ, नुहाउनु अल्छी लाग्छ म त।
र यस श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै नगरका पदाधिकारीज्यूहरू, साथै वडा नम्बर 5 का पदाधिकारीज्यूहरूलाई एकपृष्ठ रूपमा हार्दिक आभार व्यक्त गर्दै र यहाँ सुरक्षा निकायबाट उपस्थित हुनुहुने देउराली अस्थायी प्रहरी चौकीका अस्थायी साहब र उहाँका
म चाहिँ अल्छी छु कि।
दर्शक महानुभाव, भर्खरै वयोवृद्ध आमा व्हिलचेयरबाट आउनु भएको छ, उहाँले मेयर साहबलाई स्वागत सम्मान गरिसक्नु भएको छ।
साथै यहाँ सम्पूर्ण पत्रकारज्यूहरूलाई म एकपृष्ठ रूपमा धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम हुनुहुन्छ यस माथिल्लो देउराली भेगमा अध्यक्षमा हुनुहुन्छ मुना श्रेष्ठ। मुना श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यस माथिल्लो भेगको उहाँ टोल भेलाको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ बसन्त कुमारी राईज्यू। बसन्त कुमारी राईज्यूलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर सचिवमा हुनुहुन्छ मन कुमारी राईज्यू।
हाम्रो सहयोगीहरू
मन कुमारी राईज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी
नअल्मलिनु न,
सबैजना आइदिनु न, सबैजना यता, सबैजना आइदिनु।
तपाईँ छोड्नु न, तपाईँले छोड्नु न, यहाँ बहिनीहरूले गरिहाल्छ।
कोषाध्यक्षमा हुनुहुन्छ रन्सु माया राई। रन्सु र माया राईज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष मुना श्रेष्ठज्यू जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। उहाँ श्रम संस्कृति पार्टीको यस टोल भेलाको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष बसन्त कुमारी राई, सचिव मन कुमारी राई, कोषाध्यक्ष रन्सु माया राई र सदस्यहरू
दर्शक महानुभाव, यहाँ चाहिँ अहिले सङ्गठन विस्तारको क्रममा मेयर साहबले अबिर टिका लाएर चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ पार्टीमा।
सबैजना यता आइदिनु है, आइदिनु, आइदिनु।
त्यसै गरी सदस्यहरू हुनुहुन्छ गिफनाथ अधिकारी, शुभमाया राई। तपाईँहरू सम्पूर्ण अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
सबैजना अगाडि आइदिनु ल,
लुइस राई, तारा परियार, अरू छत्रमाया, अरू सबै यस श्रम संस्कृति पार्टीको सदस्यहरू हुनुहुन्छ। छत्रमाया राई, फुलमाया राई, रामकुमारी राई, जया राई, दिलकुमारी राई, मधु तामाङ, मिना माझी, जया राई, श्रीमाया तामाङ, मन कुमारी राई, धनछोरी राई, धनुका राई, प्रताप दुमी राई, विजया चौधरी,
सबैजना आइदिनु, सबैजना आइदिनु, नाम आउने सबै आइदिनु ल, ल आउनु सबैजना है,
वृखमान राई।
यताबाट आउनु न, यताबाट ल,
यदि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष तथा मेयर हर्क साम्पाङज्यूबाट टिका ग्रहण गर्नुहुन्छ भने यहाँ अगाडि आइदिनु हुन, लामबद्ध भइदिनु हुन पनि अनुरोध गर्दछु।
सबैजनाको नाम आउँछ, सबैजना आउनु हुन्छ हो त, तपाईँ सबैजना आउँछ, आउनुहोस्, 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 म त्यस्तो उयो हुँदैन, आउनु त, अलिकति फराकिलो बस्दिउँ है,
र हामी यो
यहाँबाट यता आइदिनु, यताबाट आइदिनु, यताबाट अनि यहाँबाट उता परिदिनु नाम
त्यसै गरी म नाम भन्दै गइरहेको छु दिलबहादुर साम्पाङ, वीरबहादुर लिम्बू, जयप्रसाद लिम्बू, मनबहादुर नेवार, कृष्णबहादुर प्रधान, बलबहादुर मगर, कृष्ण अधिकारी, ज्ञानबहादुर सेन्दाङ, शुक्रमाया राई, मनुमाया राई, मलकुमारी राई, रूपमाया राई, राजेश शाह, मङ्गल सिंह लिम्बू, बसन्त कुमारी राई, गङ्गा राई, हर्कलक्ष्मी राई, कल्पना तामाङ, विष्णु कुमारी राई, तीर्कमाया लिम्बू, मणिकला लिम्बू, लक्ष्मी लिम्बू,
ल सबैजना
होइन, म होइन, मलाई रातै रातै हुन्छ लगाइदिनु तपाईँहरूको पालो।
सीता तामाङ, पूर्णबहादुर थुलुङ, आशा राई, करिना राई, सुषमा राई, भावना राई, कुमारी राई, मान राई।
यसरी चाहिँ सङ्गठन विस्तारको क्रममा उहाँहरू अगाडि बढिरहनु भएको छ।
त्यसै गरी हुन्छ धनराज सुनचौरी, शशि राई, चन्द्र राई, निमा राई, केशरमान चामलिङ, भूपेन्द्र राई, मजेश राई, गोपाल परियार, सूचना लिम्बू, मुना राई, आइसा राई, रमा विक, लक्ष्मी अधिकारी, वीरबहादुर लिम्बू, सूर्यबहादुर तामाङ, इतोसा लिम्बू, सुजाता राई, उर्मिला राई, राम मोती राई, नम्रता राई, पुष्पा लिम्बू, ज्ञानमाया साम्पाङ बुम्बाटे र गीता लिम्बू।
चुनाव चिन्ह है, यो स्टिकर टाल्नुपर्छ। सन्चै हुन्छ दाइ, सन्चै हुनुहुन्छ?
यहाँहरू सम्पूर्णलाई
उहाँहरूको फोन नम्बरहरू लेख्नु
हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब
को को हुनुहुन्छ अरू?
टीका ग्रहण पश्चात हाम्रो आजका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट उहाँको मन्तव्य सुन्नेछौँ
भयो होइन?
र कृपया धन्यदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले हामी टीका ग्रहण गरिरहेका छौँ मेयर हर्क साम्पाङज्यूबाट। जो जो इच्छुक हुनुहुन्छ उहाँहरू अगाडि आएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चुनाव चिन्ह है यो।
सबैजना आउनु, सबैजना नानी यताबाट ल आउनु ल।
सानो
स्टिकर मैले सबै बाँधिदिइहालेँ।
र यहाँहरू सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यहाँहरूको जनगुनासो छ मेयर हर्क साम्पाङज्यूसँग भने उहाँसँग राख्नुहुनेछ।
हुन्छ ल, ओके ओके ओके, क्रमशः है, क्रमशः सबैजना यता ल। हुन्छ ल ल, हो सबैजना आउनु, सबैजना आउनु ल।
चिन्ह ल। नमस्कार, सन्चै हुनुहुन्छ? माटो चुनाव चिन्ह पो छ है यसपालि त हाम्रो। लौरो भाँचियो उहिले, लौरो भाँचियो,
ल आउनुहोस् है, सबैजना आउनु, सबैजना, सबैजना आउनुहोस्, पछाडिको सबैजना आउनुहोस्। तपाईँहरू सबैको नाम आइसकेको छ।
लौरो भाँचियो है।
हो त, हो त।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले मेयर हर्क साम्पाङले यो श्रम संस्कृति पार्टीको सदस्यता लिनुभएको र उहाँहरू सदस्य बन्नुभएकोहरूलाई अबिर र टीका लगाएर पार्टीमा स्वागत सम्मान गरिरहनु भएको छ। मेयर हर्क साम्पाङको यो पार्टीको एउटा सिस्टम र पद्धति यही हिसाबमा अगाडि बढ्छ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ होइन। र एक प्रकारले अत्यन्त गजबको यो शैली छ र यसरी चाहिँ सङ्गठन विस्तारहरू भइरहेको छ र मेयर साहबले केही सम्बोधन गर्दै हुनुहुन्छ।
ल, मैले यहाँहरूलाई थोरै कुराहरू केही कुराहरू राख्न चाहेँ ल है। सबैजनालाई मैले थोरै कुरा केही राख्न चाहेँ ल, 2-3 मिनट जति। सबैलाई नमस्कार छ, धन्यवाद भन्न चाहन्छु। एकछिन 2 मिनट जति चुप लागेर तपाईँहरूले यसो कुरा मेरो सुनिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हो कि हामीलाई बोलाउँदाखेरि पनि थाहा भइसकेको होला, राम्रो बुझौँ ल। विभिन्न खालका प्रकोपहरू आउँदो रहेछन् होइन, विभिन्न खालका विपदहरू आउँदो रहेछन्, विभिन्न खालका दुर्घटनाहरू हुँदो रहेछन्। कहिले सेउतीले हाम्रो जग्गा बगाउनु खोज्छ, घर बगाउनु खोज्छ, कहिले अँधेरी उल्टी के अरे उफ्रिन्छ, कहिले भूकम्प चल्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। कहिले विभिन्न खालका समस्याहरू प्राकृतिक हिसाबले आउँछन्। कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ राजनीतिक हिसाबले पनि विपद आउँदो रहेछ।
बसिदिने बेला भयो, बसिदिने बेला ऊ पछाडिको देख्नु पाउनु भयो।
हुन्छ हुन्छ दाजु, हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ। बस्ने त कुर्सी छैन होला होइन। ल ल बुझौँ है त, अलिकति बुझौँ है, म थोरै मात्रै राख्छु है त। यहाँहरूको कुराहरू पनि मैले सुन्नु पनि पर्छ, पर त थोरै राख्छु। पर पनि दुई ठाउँमा पर्खिराखेको कारणले गर्दा अलि हतार भएको छु होइन, त्यस्तो छ। राम्रो बुझौँ ल। हामीले नचाहँदा नचाहँदै पनि जेन्जीको आन्दोलन भयो यो देशमा। अनि यतिखेर माथि यो देशको नीति नियम लेख्ने ठाउँमा चाहिँ हाम्रो सांसदहरू अहिले हुनुहुन्न। अनि सांसदहरूको चुनाव हुँदैछ। 84मा चुनाव मजाले चुनावमा भाग लिनु पर्यो भनेर सोचिराखेको, 84मा चुनावमा भाग लिनुपर्ने भनेर मैले सोचिराखेको, एकैचोटि 81 82मा आइपुग्यो चुनाव त। त्यसो भएको कारणले गर्दाखेरि यो चुनावमा भाग लिँदैछु मैले होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले एउटा पार्टी पनि गठन गरेका छौँ। राम्रो बुझौँ ल। पहिला चाहिँ स्वतन्त्रबाट म चुनाव लडेँ, तपाईँहरूले नै भोट दिनुभयो होइन, जितियो पनि, काम पनि मैले केही तपाईँको चाहिँ नि गर्ने मौका मैले पाएँ, गरेँ पनि मैले भन्छु है। र राम्रो बुझौँ है, राम्रो बुझौँ ल। अब चाहिँ म माथि चुनाव लड्नु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो देखाउनलाई आएको हो म खासमा। यो चाहिँ हाम्रो चुनाव चिन्ह हो।
दुईटा हात छ यहाँ, दुईटा हात, यो दाहिने देब्रे तपाईँको दुईटा हातमा यो माटो छ, यो तपाईँको देशको माटो, धरानको माटो, तपाईँको होइन आफ्नो भुरेनको माटो। यो चुनाव चिन्ह है अन्जुलीमा राखेको माटो, त्यो माटो चुनाव चिन्हसहित श्रम संस्कृति पार्टी खोलेर हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यसपालि हामी माथि चुनाव लड्दैछौँ। म सुनसरी क्षेत्र नम्बर 1 बाट नै उम्मेदवार बन्नेछु। अब यो उम्मेदवारी दर्ता गर्ने दिन पनि छिटै आउँदैछ। मैले त्यो जानकारी गराउँ भनेर यहाँ आएको। भोलि फेरि जानकारी पनि गराइनस्, भोट त दिनु मन लागेको थियो, आइनस् नै भन्नुहुन्छ होला भनेर गुनासो त्यो हुन्छ कि भनेर म आएको यहाँ होइन। म त्यो कुरा जानकारी गराउन चाहन्छु। अब यो चुनावमा राम्रो बुझौँ है, चुनावमा भाग किन लिनु पर्यो त भन्दाखेरि अब यो देशमा म जस्तो मान्छेको खाँचो छ जस्तो मलाई चाहिँ लाग्छ। इमान्दार मान्छे होइन, जे छ त्यो भन्ने मान्छे, छ भने छ, छैन भने छैन भन्ने मान्छे, सेतोलाई सेतै हो कालोलाई कालै हो भन्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे होइन, विकासका मूलहरू देख्ने मान्छे है, जनतालाई उठाएर मात्रै है जनताको श्रमलाई देशको विकासको लागि दान गराएर श्रमदानबाट मात्रै विकास गर्न सक्छु, सकिन्छ भन्ने खालको होइन भिजन भएको मान्छे, त्यो खालको मान्छे चाहिँ माथि यो देशमा चाहिएको जस्तो मलाई चाहिँ लाग्यो होइन। जतै हेऱ्यो भ्रष्टाचार, जतै हेऱ्यो अत्याचार, जतै हेऱ्यो अन्याय भइराखेको बेलामा त्यो खालको मान्छे चाहिँ माथि जानुपर्छ जस्तो लागेर अब म चाहिँ यो धरान सम्हाल्दै गरेको मान्छे अब देशै सम्हाल्नु निस्किनु पर्यो भनेर म जान खोज्दैछु है। त्यसो भएको कारणले तपाईँहरूले साथ सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ कि लाग्दैन? हो है, तपाईँहरूलाई मैले त्यो जानकारी गराउनको लागि आएको छु र ध्यान दिउँ है त। यहाँ मैले आउँदै गर्दाखेरि गुनासो के मैले सुने, अफवाह भनेको चाहिँ गलत प्रचार, झुटो प्रचार। अहिले त झुटो प्रचार हुन्छ क्या थुप्रो। हेर्दाखेरि सेतो देखिन्छ, चाख्दाखेरि नुन हो कि चिनी हो होइन थाहा हुँदैन। चिनीलाई नुन भनेर बेचिराखेको हुन्छ, नुनलाई चिनी भनेर बेचिराखेको हुन्छ। हाम्रो देशमा त्यस्तो खालको झुटो होइन राजनीति भएको कारणले देश कहिले उँभो नलागेको हो होइन। यहाँहरूलाई मैले त्यो कुरा जानकारी गराउन चाहन्छु। हल्लाहरू थुप्रै गरेको रहेछ यहाँ, त्यो कुरालाई मैले थोरै चिर्न चाहन्छु। साँचो कुरा के हो म भन्न चाहन्छु, राम्रो बुझौँ है। पहिलो कुरा चाहिँ के भनेको रहेछ भन्दाखेरि यहाँका अब मलाई मन नपराउनेहरू पनि छन् नि त होइन, मसँग चुनावमा हारेकोहरू, रिसाएकोहरू थुप्रै छन् त्यस्ता खालकाहरू। यो 4 नम्बरको माथि ढाडे तिलनपुर जाने बाटो हर्क साम्पाङले रोकेको भनेर हल्ला गर्दो रहेछन् है। विकास होइन बजेटले नपुगेको कारणले आफै ढुङ्गा बोकेर यत्रो वर्ष तपाईँहरूको चाहिँ विकासका लागि अगाडि बढ्ने मान्छेले आउँदै गरेको बाटो रोक्छ? कुरा के भएको भन्ने म थोरै राख्छु। अहिले प्रदेशको भौतिक यातायात मन्त्रीले हाम्रो भूपेन्द्र राईजीले राति 3 बजीको समयमा काठेपुलनिर पिच गर्न लगाउँदै गरेको भेटियो, रातिको 2-3 बजी, 2:30 तिर। अनि यो पिचको रङ भनेको सेतो हुन्छ कालो हुन्छ? कालो। एकछिन है, कालो हुन्छ होइन, कालो। अँध्यारोमा कालो सिम के अरे तपाईँको चाहिँ देखिन्छ र? अँध्यारोमा यो कागज त देखिँदैन होइन भने यो यस्तो सेतो त अँध्यारोमा देखिँदैन भने कालो पत्रेको काम चाहिँ रातिको 2 बजी गरिराखेको रहेछ। अनि मैले उहाँलाई प्रश्न सोधेँ, के ताउती पर्यो राति राति काम गर्नु पर्ने, दिनमा काम गर्दा के हुन्थ्यो है? त्यसो हुँदाखेरि चाहिँ तपाईँको काम कमसल भयो भन्ने मेरो दाबी। कुरा बुझ्नुभयो नि? तपाईँहरूले तिरेको ट्याक्स, तपाईँहरूले तिरेको तपाईँको करले बनेको बजेटको पैसा होइन, त्यो तपाईँको बजेट, त्यो पैसाको बजेटको योजना भनेको 1 लाख रुपियाँको योजना हो भने 1 लाख रुपियाँ नै लगानी गर्नुपर्छ होइन र? है, 1 लाख रुपियाँको योजना कागजमा चाहिँ 1 लाख लेख्ने, फेरि तपाईँको कागजमा चाहिँ 1 लाख लेखेर पास गर्ने 1 लाखको, तर योजना चाहिँ 50,000को मात्रै भएर 50,000 गोजीमा लागेको के अरे लगायो भने कसैले तपाईँलाई मनपर्छ? हो, त्यसो नहोस् भनेर मैले रोकेँ। राति किन काम गरेको सोधेको मैले, दिनमा काम गर्ने हो नि त होइन र?
दिनमा गर्दाखेरि त कमजोर हुन्छ कालोपत्रे। यो कालोपत्रे भनेको फेरि सबभन्दा महँगो हुन्छ, किनभने यसको अलकत्र भनेको हाम्रो देशमा छैन, साउदीबाट आउनुपर्छ है, दुबईबाट आउनुपर्छ यो कालोपत्र। पेट्रोल भन्ने सुन्नु भएको छ नि, पेट्रोल होइन, पेट्रोलियम पदार्थको सबभन्दा काम नलाग्ने चिज चाहिँ अलकत्र हो क्या। यो साउदीबाट आउनुपर्छ परबाट। त्यसो भएको कारणले कालोपत्रे महँगो छ है। त्यसले गर्दाखेरि यति महँगो योजना सस्तो तरिकाले नगरियोस्, कहीँ कतै अनियमितता नहोस् भनेर मैले राति त्यो प्रश्न गरेको। अहिले के भन्दो रहेछन् भने त्यसो भनेको कारणले गर्दाखेरि रोकिदियो। म आउनुभन्दा अगाडिदेखि त्यो बाटो के अरे बन्दै गरेको थियो, थिएन? म आउनुभन्दा 7 वर्ष अगाडिदेखि बन्दै गरेको होला। त्यो योजना कसरी लगाएको रहेछन् भन्दाखेरि पैसा चाहिँ छैन होइन, पैसा चाहिँ छैन, घाटा बजेटमा यति करोडको भनेर चाहिँ तपाईँको चुनावको बेला कसैले लेखिदिएर भएको रहेछ। त्यसको फेरि ठेकदार भनेको चाहिँ काठमाडौँमा बसिरहेको छ, त्यसले अर्कोलाई ठेक्का दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, 7 पत्र तल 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 दिएर तल एउटा चाहिँ तपाईँको मरद च्यार्ने ठेकदारले है ठेक्का पारेर बनाइराखेको बाटो अलपत्रै बिजोग बाटो। प्रदेश सरकारलाई म भन्न चाहन्छु होइन, त्यो बाटो तपाईँहरूले सुरु गरेको बाटो, धरान उपमहानगरपालिका सुरु गरेको बाटो होइन, त्यो प्रदेश सरकारले सुरु गरेको बाटो, त्यो जति सक्दो चाँडो तपाईँहरूले पुरा गर्नुहोस्। र केही मान्छेहरूले चाहिँ हर्क साम्पाङले रोकेको भनेर भनेको रहेछ, त्यो गलत हो। रोकेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। प्रमाण के छ मैले रोकेको? बाटो रोक्ने के हो र? म त तपाईँको बाटो बनाउने, पानी खुवाउने, यस्तो गर्ने कामको लागि म त त्यो चुनेर गएको त, बाटो रोक्नलाई गएको हो त। यो अफवाह हो। अफवाह भनेको गलत प्रचार, गलत मिडियाबाजी भएको छ। अर्को फेरि मिडियाबाजी के भइरहेको रहेछ भने हर्क साम्पाङले यहाँको बाटो रोक्यो भन्नेमा आइरहेको रहेछ होइन। यहाँको बाटो मैले किन रोक्ने, कहाँ रोक्ने होइन? यो 2025 देखि तपाईँको छैन के अरे सुरु गर्ने भनेर भनिरहेको थियो, 2025मा तिनीहरूले सुरु गरेन। यहाँ बाटो नापेको छ, 30-30 फिटको कता कता के के नापेको छ। त्यो बाटो मैले रोकेँ भनेर कोही कसैलाई मैले कुनै किसिमको लिखतमा मैले निर्देशन दिएको रहेछु, फोन गरेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। आफै नगर्ने होइन, आफै नगर्ने, अलिअलि के अरे सहयोग गर्यो भने हर्क साम्पाङले गरेको भनेर जसुसले पाउँछ भनेर विकास जति सबै रोकेर राख्न खोज्ने, अनि त्यो खालको पार्टीहरूले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन, जो चाहिँ दिन रात रातै नपरोस् भन्छ उसले, काम यति गरौँ भन्छ कि रात नपरे पनि हुन्थ्यो भन्छ, त्यति साह्रो तपाईँको विकासमा लगाव राखेको मान्छेलाई त्यो आरोप लगाएको छ, त्यो पनि गलत। यो दुईटा आरोप लगाएको रहेछ भन्ने मैले सुनेको पाएँ, आज मैले मिडिया मार्फत भनिरहेको छु। यदि हर्क साम्पाङले ठाडे तिलनपुर जाने बाटो नबनाउनु भनेर कुनै लिखतमा अथवा कुनै तरिकाले निर्देशन गरेको रहेछ भने मलाई दिँदा हुन्छ, मिडिया पनि हुनुहुन्छ, सुन्नुहुन्छ होला भोलि परे। धरान 5 लगायत धरान 11, धरान तपाईँको चाहिँ 20 थुप्रो ठाउँमा बनाउनु पर्नेछ बाटो। त्यो बनाउने बाटो हर्क साम्पाङले नबना भनेर भनेको कहीँ कतै मैले लेखेको रहेछु अथवा फोनमा भनेको रहेछु अथवा फेसबुकको स्टेटसमा लेखेको रहेछु भने त्यसको प्रमाण पनि मैले पाउनुपर्छ। अन्यथा जे पाए त्यही तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन चुनावमा हराउन सकिन्छ कि भनेर चाहिँ तपाईँको त्यो खालको नफाल्नुहोस्, त्यो नचल्ने गीत नगाउनुहोस् है। नचल्ने गीत गाउँदाखेरि आफै फ्लप भइन्छ। म तपाईँको चाहिँ सम्बन्धित व्यक्तिहरू, सम्बन्धित दलहरू को हुन् ती मान्छेहरूलाई होइन सचेत गराउन चाहन्छु। झुटो प्रचार नगरौँ, जे छ त्यसमा सत्यताको आधारमा, सत्य र तथ्यको आधारमा चुनाव लड्छौँ, हामी लड्छौँ, श्रम संस्कृति लड्छौँ र त्यो दुईटा कुरा राख्न चाहन्छु। भर्खरै एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, अब हामीलाई चाहिँ नि के भन्छ अरे यहाँ पानी चाहियो भन्दै हुनुहुन्थ्यो। खानेपानी व्यवस्थापन बोर्डको क्षेत्राधिकार भनेको यो सेउतीदेखि पारिपट्टि मात्रै परेको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि बोर्डको अध्यक्षको नाताले मैले यहाँहरूलाई सहयोग गर्न नसके तापनि है यहाँदेखि यता तपाईँको छैन को पानीको लागि नगर प्रमुखको हैसियतबाट मैले सहयोग गर्दै आइराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा चाहिँ यहाँको खानेपानी हामी आफै गर्छौँ भनेर यहाँ उपभोक्ता समिति छ। त्यो उपभोक्ता समिति तपाईँहरू माझबाट छानिएको उपभोक्ता समिति होला। त्यसो भएको कारणले त्यो उपभोक्ता समितिले अहिले पानी खुवाइराखेको कुरा मलाई जानकारी छ होइन, र मैले अरूलाई जानकारी छैन भने तपाईँहरूलाई मैले त्यो जानकारी गराउन चाहन्छु र यो तरिकाले चाहिँ नि हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अब धरान 5मा होइन, धरान 5मा तपाईँको चाहिँ नि अव्यवस्थित बसोबासी होइन, सुकुम्बासीहरू थुप्रै हुनुहुन्छ। 72 सालदेखि रोकेर राखेको थियो घरको नम्बर, मैले आएर सबै खोलिदिएँ पोरपरारदेखि घरको नम्बरहरू तपाईँले पाउनु भएको छैन भने घरको नम्बरहरू लिन आउनु होला है। म त्यो भन्न चाहन्छु, भोलि आउनुहोस् है, वडा कार्यालयबाट सिफारिस लिएर भोलि आउनुहोस्। यहाँहरूलाई हामी तपाईँको चाहिँ नि घर नम्बरहरू बाँकी छ भने त्यो तपाईँले पाउनुपर्ने तुरन्त हामी दिइहाल्छौँ। यी कुराहरू छ। र यहाँहरू सबैजनालाई मैले के अनुरोध गर्न चाहन्छु भने, अब म जस्तो मान्छे होइन, मैले धेरै कुरा आफ्नो बारेमा राख्न चाहन्न, तर म इमान्दार मान्छे हुँ, छाती ठोकेर भन्न चाहन्छु है। मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन। नगर प्रमुख भएर तपाईँले मलाई जिताइसक्नु भए पनि भइसकेपछि एक रुपियाँ मैले घुस खाएको छैन, एक रुपियाँ कमिसन कसैलाई मागेको छैन, खाएको छैन। अब एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छे, कमिसन नखाने, घुस नखाने मान्छे, म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, चाहनुहुन्न भने म जबरजस्ती गर्दैन है, तपाईँको इच्छाको कुरा। यो नानीहरूको भविष्य सम्झिनुहोस्, हाम्रो त जीवन गयो। अब यहाँ मभन्दा अग्रजहरू थुप्रै हुनुहुन्छ होइन, तपाईँ पछि म पनि अब बुढो भइसकेँ। यी नानीहरूको भविष्य राम्रो बुझौँ, एकछिन हजुर, यो राम्रो बुझौँ, यो नानीहरूको भविष्य हेर्नु, यी नानीहरूको अनुहार हेर्नु होइन, अनि मलाई सम्झिनु, जहाँ भोट हाल्नु मन लाग्छ त्यहीँ हाल्नु है। यदि तपाईँलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ जसले काम गरेर विश्व कृतिमान राख्यो, धरानको नाम हिजो छँदै थिएन भन्दा पनि हुन्छ, ए यो दुर्व्यसनीको सहर, झगडेको सहर, यो मत त्यो माथि हिँड्नेको सहर भनेर चिन्थ्यो, त्यसलाई आज श्रम संस्कृतिको सहर भनेर चिनाएको छु मैले होइन। र म जस्तो मान्छे तपाईँहरूलाई यो देशको प्रमुख भएको चाहना लाग्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। यहाँ मैले चुनाव चिन्ह माटो सबैजनालाई दिएको पनि छु। मैले यति मात्रै भन्न भ्याएँ अहिले होइन, अरू फेरि म तपाईँको घर तपाईँहरू श्रम संस्कृतिको यो वडा यो टोलको होइन, टोल सभाका सदस्यहरू बन्नुहोला र समितिमा पनि नामहरू लेखाएर तपाईँहरूले पनि मलाई सघाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है। र यी कुराहरू छन् र थुप्रै कुराहरू हामीले सोचेका छौँ, त्यो विकासका कामहरू कुराहरूको बारेमा म धेरै गन्थन गरिरहन चाहन्न। हामी सबै मिलेर यो देश बचाउनु पनि पर्नेछ होइन, विदेशीको इसारामा नाच्ने भएको छ यो देश, त्यसलाई बचाउनु पर्नेछ र तपाईँ हामी आफ्नै पाखुराको दममा बनाउनु पर्ने पनि छ होइन। खालि खालि विदेशी ऋण र विदेशी अनुदानको भरमा होइन हाम्रो चुलो बाल्ने, लुगा लगाउने होइन, छातिएर हिँड्ने, माथिएर हिँड्ने जुन चलन छ यसको अन्त्य पनि हामीले गर्नुपर्छ भन्ने अनुरोध पनि म गर्न चाहन्छु। यति भन्न चाहन्छु। तपाईँहरू सबैको जय होस्, नमस्कार छ, जय धरान है। ल अब
दर्शक महानुभाव, यो अहिले चाहिँ तपाईँको मेयर हर्क साम्पाङको यो कार्यक्रम सङ्गठन विस्तार यसरी भइरहेको छ र यो चाहिँ धरान 5 देउराली, माथिल्लो देउराली, र जहाँ चाहिँ तपाईँको यहाँ यस्तो खालको यो प्रहरी चौकी छ, अस्थायी प्रहरी चौकी, र यही ठाउँमा कार्यक्रम सम्पन्न भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु र एउटा एकदम गम्भीर समस्या र विषय उठाउनु भयो। धरान 4को हर्दिया, धरान हर्दिया सडक खण्ड आफूले रोकेको कुरामा खण्डन गर्नुभएको छ। यो बारेमा आफ्नो प्रतिक्रियाहरू लेख्नु होला भन्दै बिदा हुन्छ। हवस् त, नमस्कार, जय धरान।